समादरणीय दर्शकवृन्द, कार्यक्रम अमृतवाणीमा शिवतत्व, शिवको महिमा अन्तर्गत स्थान र दान, स्थान र दान अर्थात् यो चाहिँ नि समय र चाहिँ नि हामीले लिने दिने यस्तै विषयमा चर्चा गर्नेछौँ शिव पुराणमा आधारित भएर। त दर्शकवृन्द, पहिले त शिव तत्त्व के हो भन्ने कुरा, शिव चाहिँ नि कल्याण तत्त्व नै हो। शिवको इकार स्त्रीकार हो र यो चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वतीको सङ्केत हो। र शिवको इकार भएन भने शिव शवमा परिणत हुन्छ। शव भनेको मुर्दा हो। अब छोटकरीमा यो चर्चासँगै अब हामीसँग घर छ, अब हामीसँग स्थान छ, भूमि छ। अब घर पवित्र हुन त जरुरी छ, हाम्रो शरीर पनि घर पनि मन्दिरै हो। अब हाम्रो चाहिँ नि अब तन शुद्धि त हुनुपर्दछ, मन शुद्धि हैन, त्यो पनि हुनै जरुरी छ। घर शुद्धि, गृह शुद्धि पनि हुनुपर्ने हुन्छ। घर नै त्यस्तो स्थान हो जहाँबाट पितृहरूको चाहिँ नि सद्गति प्राप्त गराउन सक्छौँ हामीले। विभिन्न कर्म गरिदिएर पितृहरूलाई सद्गतिमा लान सक्छौँ। र अब हामी आफूले देवगति प्राप्त गर्नको लागि पनि घर पर्याप्त छ। तर चाहिँ नि घरमा जे अनुष्ठान गरिन्छ, जे शुभ कर्म गरिन्छ, जे चर्चा परिचर्चा गरिन्छ, जे चाहिँ नि कीर्तन सङ्कीर्तन गरिन्छ, योग गरिन्छ, ध्यान गरिन्छ, शुभ कर्म गरिन्छ, कुनै पनि दान गरिन्छ, ती तमाम तमाम देवपितृको लागि, आफ्नो लागि, स्वाध्यायको लागि जे जति गरिन्छ त्यो घर आफैमा एउटा मन्दिर हो। तर घरमा जे गरिन्छ त्यसको 10 गुणा बढी फल चाहिँ नि त्यो चाहिँ नि त्यसको चाहिँ नि पुण्य चाहिँ नि गौशालाबाट हुन्छ। गौशाला भनेको हामीले धेरै कुराहरू व्याख्या गरिरहनु परेन, जहाँ गाई रहेकी हुन्छन्, जहाँ चाहिँ नि गोरक्षा भइरहेको हुन्छ, त्यो क्षेत्रलाई गौशाला भनिन्छ। अब गौशाला तपाईँ घरमा जति कार्य गरेर तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुन्थ्यो पुण्य, त्यसको 10 गुणा बढी चाहिँ नि लक्ष्य अथवा फल चाहिँ नि तपाईँले प्राप्त गर्नुहुन्छ गौशालाबाट। एउटा सानो उदाहरण, घरमा 100 रुपियाँ बराबरको तपाईँले पुण्य गर्नुभयो भने गौशालामा त्यही 100 रुपियाँको पुण्य 1000 बराबरको प्राप्ति हुन्छ। यसलाई यसरी बुझौँ संक्षेपमा। र अब गौशालाको पुण्य तपाईँले जति प्राप्त गर्नुभयो गरेको क्रिया कर्मको, त्यसको चाहिँ नि 10 गुणा बढी चाहिँ नि फल चाहिँ तपाईँले नदीका किनारामा गएर गर्दा, नदीका किनारामा अथवा तलाउमा, तडाग भन्छ यसलाई संस्कृतमा, अथवा त्यसलाई चाहिँ नि उद्यानमा, बगैँचा भनौँ, अथवा तपाईँले चाहिँ नि सागर भन्नुहोस्, जे भन्नुहोस्, त्यसमा चाहिँ नि गौशालामा गरिएको कार्यको भनौँ त्यसको चाहिँ नि त्यसको 10 गुणा बढी चाहिँ नि फल चाहिँ नि त्यहाँ गएर गरेको कर्मबाट प्राप्ति हुन्छ। त्यसैले घरबाट तन्की तन्की हामी बाहिर जानुको अर्थ पनि त्यही हो। घरैमा गरे पनि हुन्थ्यो, तर घरबाट बाहिर निसासिँदै हामी दौडिएर बाहिर गएर कर्म गर्नुको अर्थ त्यो पुण्यको गुणा चाहिँ नि हामीलाई छिटो धेरै चाहिएको छ, त्यो अर्थमा हो। अब तपाईँलाई अघि भनिएको तडाग नदीमा गरिएको पुण्यको चाहिँ नि अब 10 गुणा फल चाहिँ नि कहाँ हुन्छ, प्राप्ति कहाँबाट हुन्छ भने देवालयमा, जहाँ देवताको मन्दिर छ, देवमूर्तिहरू छन्, प्राण प्रतिष्ठा भएको छ, यज्ञ अनुष्ठान भइरहेछ, त्यहाँ चाहिँ नि जो जापक पुजारीहरू बसेका छन्, न्यास निष्ठामा बसेका छन्, धर्मको चाहिँ अभिरुचि राखेर बसेका छन्, त्यो क्षेत्रमा जस्तै देवालय, मठ मन्दिर अथवा बेलको रुख, त्योभन्दा पनि अझ बढी 10 गुणा बढी पुण्य चाहिँ देवालयको भन्दा पनि 10 गुणा बढी पुण्य चाहिँ कहाँबाट हुन्छ? बेलको रुख मुनि बस्नुभयो अथवा तुलसीको वृक्ष मुनि बस्नुभयो, त्यहाँबाट कर्म गर्नुभयो, अथवा पिपलको वृक्ष मुनि बसेर गर्नुभयो कुनै पनि कार्य, न्यास, ध्यान, जप, पाठ, यज्ञ, जुनसुकै जे होला। अब यी चाहिँ नि के हुन् त भन्दाखेरि तीर्थ हुन्। तीर्थले के हुन्छ? पाप प्रक्षालन हुन्छ र कलियुगमा छिटो छिटो त्यसको पुण्य चाहिँ नि बहुगुणा प्राप्त हुन्छ। अब यो चाहिँ नि तीर्थमा गरिएको पुण्यको फलभन्दा 10 गुणा बढी चाहिँ नि जो गङ्गामा गरिँदा हुन्छ, गङ्गा अथवा चाहिँ नि गोदावरी अथवा चाहिँ नि कावेरी सेतु अथवा चाहिँ नि तपाईँको सरयू नर्मदा अथवा चाहिँ नि भनिन्छ सात सात चाहिँ नि तीर्थ त यसरी बताएको छ शास्त्रले। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्षदायका भनेर बताएको छ शास्त्रले। जो आफूलाई प्राप्त थोरै चाहिँ नि थोरै लगानीबाट धेरै प्रतिफल प्राप्त गर्नु, रिटर्न त्यसलाई त्यसको प्राप्त गर्नु छ भनेदेखि अघि पछि बताइएको ठाउँको भन्दा पनि ठाउँको महत्त्व यो चाहिँ नि यस्ता यस्ता गङ्गा तटमा गएर गरिएको पुण्यबाट प्राप्ति हुन्छ। अब गङ्गाको पनि बढी फल दिने ठाउँ भनेको चाहिँ नि त्यो चाहिँ नि पर्वतको शिखर हो। अब हिजो आज मानिसहरू पर्वतको शिखर चढ्न जान्छन्, गोसाइकुण्ड त्यो त नजिकै भयो, ताप्लेजुङ पाथीभारा स्वर्गद्वारी नजिकै भयो हाम्रो। अब त्यस्तै गरिकन बढी मालिका अथवा अन्नपूर्ण क्षेत्र अथवा चाहिँ तपाईँको मुक्ति क्षेत्र अथवा दामोदर कुण्ड अथवा तपाईँको अथवा चाहिँ नि सगरमाथै भनौँ तपाईँको चाहिँ नि यो विभिन्न चाहिँ नि हिम श्रृङ्खलाहरू भएको ठाउँ जो पर्वतको शिखर। अब पुग्न त कठिन छ, तर पनि याद होला दर्शकवृन्द, मानसरोवर अथवा बढी पुण्य प्राप्त हुन्छ भनेर व्यक्तिहरूले अब धनार्जन भएपछि त मान्छेलाई धर्म गर्न पनि अलि लालयत हुन्छन्। र मैले 2 दिन 3 दिन अगाडि मात्रै एक पात्रलाई भेटेँ, जो पात्र जोडी भएर लाखबत्ती बाल्न चाहिँ नि मानसरोवर पुग्यो, जो आफैमा कठिन छ जान आउन, सिङ्गो ज्यान मात्रै जान आउन पनि कठिन छ। एकजना मान्छेलाई उहाँलाई सोद्धाखेरि खर्च कति लाग्यो भन्दा दुईजनालाई 5 लाख लाग्यो गुरु, भाडा इत्यादि गर्दा 3 लाख 2 लाख आफ्नो चाहिँ नि यो इत्यादि काम गर्नलाई भन्ने कुरा भयो। अब ठुलो रकम खर्च गरेर धेरै धर्म हुन्छ भन्ने चाहिँ होइन, तर के हो भन्दाखेरि पुराणले शास्त्रले बताएको कुरा चाहिँ नि तपाईँ अघि गरिएको सागरको फलभन्दा पनि, नदी तटमा गरिएको फलभन्दा पनि थोरै खर्चले बढी पुण्य लिन चाहनुहुन्छ भने तपाईँले कैलाशको शिखर अथवा चाहिँ तपाईँको पर्वतको शिखर, मणिचूड पर्वत, अब जस्तै भनौँ चाहिँ के अरे शिवपुरीको शिखर अथवा चाहिँ नि तपाईँको चाहिँ नि अब मुक्तिनाथ धाम, यस्ता यस्ता क्षेत्रमा र सबैभन्दा अझ उच्च हिमाली क्षेत्रमा जहाँ चाहिँ नि सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे इत्यादिमा चाहिँ व्यक्तिहरू पश्चिमाहरू त यहाँ चाहिँ नि राजस्व डलर धेरै तिरेर त्यहाँ मर्न लागि जान्छन्। किनभने अब यो कार्यक्रमको उद्देश्य त्यो होइन, मार्नु उद्देश्य होइन, तर उनीहरूलाई के थाहा छ भन्दाखेरि जीवन त एक दिन, एकछिन त एक दिन त मर्नै पर्छ, त यस्तो ठाउँमा पुगौँ जो चाहिँ अमरत्व प्राप्त रहोस्। त्यसकारण त्यहाँ लास बन्नको लागि खुसी खुसी भएर जान्छ व्यक्तिले लाखौँ डलर खर्च गरेर। त उनीहरूलाई थाहा छ यो पुण्यभूमि हो भन्ने कुरा, जो चाहिँ नि हिमालय क्षेत्र सगरमाथा अथवा हिमशिखर पर्यटक जहाँ चाहिँ नि जान्छन् सन्त तीर्थ भनेर त्यहाँ। अब यो चाहिँ नि यो मैले बताएँ यो स्थानको महत्त्व। तपाईँले कुनै कर्म गर्नु अगाडि त्यो ठाउँको चयन गर्नुपर्दछ। यदि घरै पनि ठिक छ, घरको मल्टिप्लाइड बाई कति कति प्रतिशतले बढी भन्ने कुरा मैले यो अगाडिदेखि भनिरहेको छु। सबैभन्दा उच्च चाहिँ नि अब शिखरत्व जहाँ दामोदर कुण्डमा गएर तप गरे मान्छेले प्रतिफल प्राप्त गरे, गोसाइकुण्ड, स्वर्गद्वारी, त्यस्तै गरिकन अब हाम्रा हिमाच्छादित कति पनि हिमालयहरू छन् होइन, उत्तरतिरका हिम श्रृङ्खलाहरू, र अन्ततोगत्वा जीवन विसर्जन गर्न पश्चिमाहरू त्यहाँ पुगेको कुरा त हामीलाई थाहा छ। अब अनुष्ठान गऱ्यौँ हामीले, धर्म कर्म गऱ्यौँ, अनुष्ठानको फल चाहिँ सत्ययुगमा चाहिँ नि 100% प्राप्त हुन्थ्यो। सत्ययुगमा हामी नै थियौँ होला सायद देवताहरू। अब त्रेतायुगमा मानव भएर आए तिनै देवताहरू। सत्ययुगमा गरेको पुण्य 100%, त्यसपछि त्रेतायुगमा गरेको पुण्यको फल 3/4 मात्र प्राप्त हुने भयो। र द्वापर युगमा गरेको तपाईँको लगानी 1000 लगानी छ भने तपाईँले पाउने भनेको आधा मात्रै हो। आधा अर्थात् आधा भनेको आधा मानौँ हगि 50% मात्रै। अब सत्य त्रेताको कुरा गऱ्यौँ, पहिले पूर्णता, अर्को 3/4, अर्को युगमा के भयो द्वापरमा आधा र कलियुगमा चाहिँ 1/4 मात्रै फल प्राप्त हुन्छ। यदि तपाईँले निष्ठापूर्वक मन्त्र जापक सिद्धि प्राप्त गरेर त्यो प्रयोग गरिएका सामग्री पनि अत्यन्त चाहिँ नि यो शुद्ध, आफ्नो आचरण पनि शुद्ध, आफ्नो चाहिँ नि तपमा बसेको आफ्नो निष्ठा इत्यादि सबै कुराको चाहिँ निष्ठाको साथ तपाईँले यज्ञ अथवा पूजा अथवा केही गर्नुभयो भने कलियुगमा प्राप्त हुने भनेको चाहिँ तपाईँले 100 रुपियाँ गर्नुभयो भने त्यसको प्राप्तिको फल चाहिँ नि 25 रुपियाँको मात्रै हो, 3/4 चाहिँ खेर जान्छ। अब त्यति चाहिँ हुँदैन, फेरि 25 पनि हुँदैन, त्यसलाई घटाउनु पर्ने हुन्छ। त्यसलाई घटाउँदाखेरि चाहिँ खास गरी कलियुगमा प्राप्ति हुने भनेको चाहिँ 10% मात्रै हो। 1000 रुपियाँ लगानी गर्नुहोस्, तपाईँले प्रतिफल प्राप्त गर्ने, पुण्य प्राप्ति गर्ने एकदमै 100% त्यो 1000 बराबरको कर्म शुद्धि छ भने मात्रै फेरि त्यो कर्म शुद्धि भयो भने तपाईँले प्राप्त हुने भनेको चाहिँ नि 1000 बराबरको 100 को फल मात्रै हो। र खास भने चाहिँ नि कलियुगमा सचेतनाको अभावमा धेरै अनुष्ठानहरू हुन्छन्, महाअनुष्ठान पनि भन्छौँ हामी, भनेका छन्, देखिन्छ। मान्छेको लाखौँ घुइँचो पनि देखिन्छ, कुनै कुनै त देवतालाई साक्षी राखेर द्रव्यज्ञ पनि भइराखेको देखिन्छ। त्यहाँ रङ्गशालाको रङ्गमञ्चको हिसाबले त्यहाँ मानिसहरू भिड गराइएको पनि देखिन्छ। त्यहाँ निष्ठा, त्यहाँ चाहिँ नि तप, त्यहाँको चाहिँ नि त्यो मुहुर्त, त्यो क्षेत्रको त्यहाँ गर्नुपर्ने आचरण, त्यो तमाम मिलेको देखिँदैन, भएको देखिँदैन, पाइँदैन। र त्यसो हुँदा हुँदै पनि त्यो चाहिँ एक किसिमको द्रव्य यज्ञ चाहिँ हुन्छ, किनभने द्रव्य त एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने चिज हो। अब भएकोले दिएन भने के हुन्छ, अब नभएको प्रति त अन्याय हुन्छ नि। त्यसकारण पश्चिमाहरूले पनि जानेका छन् कि चाहिँ उनीहरूसँग प्रशस्त छ, उनीहरू लगेर माछालाई खुवाउँछन् अन्नहरू बढी भएर, र उनीहरू पृथ्वीमा आफ्नो सम्पूर्ण चाहिँ शक्ति तागत देखाइसकेपछि उनीहरू आकाशतिर खोज्छन्, मिसाइल छोड्छन्, रकेट छोड्छन्, यहाँ के रहेछ, त्यहाँ पनि मङ्गल ग्रहमा बास गराउन सकिन्छ खोजी गर्छन्, किनभने पर्याप्त धन भयो उनीहरूलाई, होइन। त्यति भइसकेपछि हुनेबाट नहुनेतिर जानु एक किसिमको राम्रो हो। दानको कुरा हामी पछि चर्चा गरौँला। वास्तवमा चाहिँ नि कलियुगमा चाहिँ नि नौटङ्की नाटक मात्रै हुन्छ। मान्छेले द्रव्य यज्ञ गर्दछ, त्यो द्रव्य यज्ञबाट पुरै शुद्ध आचरणमा बसेर गरिएको फलको पुण्य पनि चाहिँ 10% मात्रै प्राप्ति हुने हो, 100% त हुँदैन। तर भागवतले के बताएको छ भने तत्त्व देवल हेलनाथ भनेको छ। षष्ठ स्कन्ध भागवत जो व्याख्याता हुनुहुन्छ उहाँलाई थाहा हुनुपर्छ। भागवत प्रवाचक त्यसै हुन सकिँदैन। भागवत प्रवाचक हुनको लागि निश्चित योग्यता चाहिन्छ, अथवा शिवपुराणको शिवतत्व बताउनको लागि र शिवपुराण ठेली अगाडि राखेर द्रव्य आर्जन गर्नको लागि पनि केही कुरा जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। जानेको हुनु पर्यो पहिले, अनि मानेको पनि हुनु पर्यो। जान्नु अलग कुरा हो, मान्नु पृथक कुरा हो। जान्नु र मान्नु दुवैको संयोग बिना प्रवाचक, पण्डित, व्याख्याता, पुरोहित, गुरु, शास्त्रज्ञ भन्न मिल्दैन। शास्त्रज्ञ दैवज्ञ हुनको लागि त्यो चाहिँ नि आफूले स्पष्ट त्यहाँ देखेको हुनुपर्दछ। जो अन्धोले चाहिँ नि बाटो देखाएर मलाई पारी तारिदिनुहोस् भन्यो भने उसले या त लट्ठीको सहारा लिएला, सेतो छडी। उहाँहरूले पनि आफ्नो कर्म त सबैले गरेका हुन्छन्, गर्नुपर्छ राम्रो, तर चाहिँ नि आफै अशक्त छ, आफै दरिद्र छ, आफै चाहिँ नि अरूबाट प्रताडित छ भने त्यस्तोले अरूलाई तार्छु भन्ने कुरा चाहिँ यो मूर्खता मात्रै हो। कलियुगमा त्यो सम्भव छैन। र कलीमा चाहिँ नि खास गरी चाहिँ नि यस्तो अनुष्ठान महाअनुष्ठान भनिन्छ, तर वास्तवमा यो द्रव्य अनुष्ठान मात्रै हुन्छ। अब हामीले समय विशेषको पनि कुरा गरौँ। तपाईँलाई यदि कुनै कर्म राम्रो गर्न मन लाग्छ भने सङ्क्रान्तिलाई छान्नुहोस्। सङ्क्रान्तिमा गरेको अरू दिनको सबैभन्दा बढी पुण्य चाहिँ सङ्क्रान्ति। स्थान विशेषको त हामीले अघिल्लो कार्यक्रममा भनिसक्यौँ। यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि तपाईँको चाहिँ नि कुन दिन गरियो के भनेदेखि त्यसको पुण्य अधिक प्राप्त हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई प्रस्तुत गर्दैछु। सङ्क्रान्तिमा गरेको पुण्य अधिक प्राप्त हुन्छ र सङ्क्रान्तिमा गरेको सबै पुण्यको प्रतिफल चाहिँ नि सबै पुण्यको प्रतिफल चाहिँ मेष सङ्क्रान्तिमा प्राप्त हुन्छ। मेष सङ्क्रान्ति भनेको मेष राशिमा जब सूर्य प्रवेश गर्दछन्, वैशाख भनिन्छ त्यसलाई। वैशाखको अत्यन्त ठुलो महत्त्व छ र हामीले हाम्रो पूर्वीय शास्त्रमा त हामीले वैशाखलाई नयाँ वर्ष पनि भन्यौँ र नयाँ वर्षमा चाहिँ नि गरिएको आरम्भ कार्यले वर्षभरि राम्रो हुन्छ भनेर कृत्यकृत्यहरू गर्ने कामहरू पनि हामीले गऱ्यौँ कि बा गरेनौँ आफ्नो ठाउँमा छ। मेष सङ्क्रान्तिमा गरेको पुण्य अधिक प्राप्त हुन्छ, तर भन्दैछु मैले दर्शकवृन्द, मेष सङ्क्रान्तिमा गरेको 10 गुणा बढी चाहिँ पुण्य कर्कट सङ्क्रान्तिमा गरेको फल प्राप्ति हुन्छ। कर्कट सङ्क्रान्ति भनेको अयन परिवर्तन, जो दक्षिणायनको आरम्भ हुन्छ, सूर्यले आफ्नो गति अर्को रेखामा प्रवेश गराउँछ र चाहिँ नि त्यो कर्कट सङ्क्रान्ति भनेको श्रावणे सङ्क्रान्ति हो। र यो हाम्रो कार्यक्रम पनि खास गरी श्रावण विशेषमा छौँ, हामी शिवपुराणमै परिरहेका छौँ। शिवपुराणकै उपनिषदकै तत्त्वसारलाई ल्याएर तपाईँहरूलाई यो अमृत वाणी मार्फत प्रस्तुत गरिरहेको छु मैले।
अब सबभन्दा अधिक पुण्य चाहिँ मेष सङ्क्रान्तिमा, मेष सङ्क्रान्तिको 10 गुणा पुण्य चाहिँ तपाईले गरेको कर्मको फल प्राप्ति कर्कट सङ्क्रान्तिबाट प्राप्ति हुन्छ। अब कर्कट सङ्क्रान्तिबाट गरेको पुण्यको चाहिँ नि 10 गुणा बढी चाहिँ नि मकर सङ्क्रान्तिमा हुन्छ। मकर सङ्क्रान्ति दक्षिणायनबाट उत्तरायणको आरम्भ हुन्छ, त्यसबेला गरेको पुण्य चाहिँ नि यो चाहिँ नि दक्षिणायनमा गरिएको पुण्यको अधिक 10 गुणा बढी फल चाहिँ उत्तरायणमा गरेकोले हुन्छ। त्यसकारण अहिले भएको हाम्रो देश देशावर वरिपरि भइरहेका अनुष्ठानहरू दक्षिणायनमा किन गरियो, यति ठुलो लगानी, यति ठुलो भिड भन्ने कारण एउटा यो पनि एउटा हो। त्यसमाथि पनि शिवपुराणमै बताएको कुरा हो यो। र जसले शिवपुराण भनेर खोल्यो कहीँ कुनै क्षेत्रमा, अमुक क्षेत्रमा, त शिवपुराणको त्यहाँ वाचन भएन, शिवपुराणको कथा वाचन, शिव तत्त्वको वाचन नै भएन। त्यसकारण हामीले जोरदार विरोध गरेको कारण पनि त्यो हो। शिवतत्त्वमा जानको लागि शिव गायत्री बुझ्नुपर्ने हुन्छ। अब मकर सङ्क्रान्तिमा गरिएको पुण्य श्रावण सङ्क्रान्ति अर्थात् श्रावणमा गरिएको पुण्यको भन्दा 10 गुणा बढी फल प्राप्त हुन्छ। अब त्यो सबै एकछिनलाई बिर्स्यौँ। त्यो मकर सङ्क्रान्तिमा अथवा माघमा गरिएको पुण्यको प्रतिफल त्यसको भन्दा पनि 10% प्रतिफल चाहिँ कति बेला प्राप्त हुन्छ त भन्ने प्रश्नमा चन्द्रग्रहणको बेला, जस्तो वर्षमा एउटा दुईटा चन्द्रग्रहण परेको हुन्छ, चन्द्रग्रहणको त्यस्तो चाहिँ समयमा तपाईले कुनै कार्य गर्न सक्नुभयो भने, कुनै कार्य शुभ कार्य गर्न सक्नुभयो भने मकर सङ्क्रान्ति वा माघमा गरिएको पुण्यको 10 गुणा बढी फल प्राप्त हुन्छ। अब चन्द्रग्रहणलाई एकछिन बिर्स्यौँ त सम्भव भएन, राति पर्यो। अब चन्द्रग्रहण रातमा हुन्छ जहिले पनि। अब सूर्यग्रहणमा चाहिँ गरिएका कार्य अनुष्ठान चाहिँ त्यो चन्द्रग्रहणमा गरिएको भन्दा 10 गुणा चाहिँ नि फल बढी प्राप्त हुन्छ। अब चाहिँ नि गर्ने गराउनेको अलिकति योग्यता पनि तोकेको छ। गर्ने गराउनेको योग्यता जो शिव प्रवाचक भएर शिव पुराण र पशुपतिमा अथवा शिवकै वरिपरि वक्षस्थलमा जो कार्य भए वा भएनन् त्यो कस्तो के भयो हामीलाई टिप्पणी गर्नु छैन, अब सकिसकेको अवस्था पनि छ। र जो चाहिँ नि तपमा छैन नि उसले यज्ञ नगर्दा राम्रो। किन भन्दाखेरि तपमा नभएको व्यक्तिले गरेको अनुष्ठानले तपको परिणति दिँदैन। भागवत षष्ठ स्कन्धले तत्त्व देवल हेलनाथ भनेको छ, त्यो देवताको अपहेलना हुन्छ। देवताको अपहेलना हुँदाखेरि सेवा अपराध लाग्छ। अब हाम्रो अहिलेको कानुनमा फौजदारी, देवानी, यो त क्रिमिनल केसहरू त धेरै यो चाहिँ नियम कानुनमा व्याख्या छ, तर सबै शास्त्रको चाहिँ नि मूल चाहिँ नि वेद भनेको चाहिँ नि भागवत हो, हैन। अहिले सजिलोको लागि सबैको महापुराण भनिन्छ भागवतलाई। र भागवतको षष्ठ स्कन्धमा जानुभयो तपाईँले भने एउटा मात्रै शब्द त्यहाँ छ। अब एउटा मात्रै शब्द के छ भन्दाखेरि तत्त्व देवल हेलनाथ भनेको छ। त्यहाँ अपराधको कुरा पनि गरेको छ, सेवा अपराध भन्छ। तपाईँले सेवा गर्नुभयो, दान गर्नुभयो, धर्म पनि गर्नुभयो, मन्दिर पनि जानुभयो, लगानी पनि गर्नुभयो, नाना थरीका नृत्यदेखि लिएर इत्यादि इत्यादि पनि गर्नुभयो, तर तपाईँले के गर्नु, त्यो भागवतले भने अनुसार चाहिँ, शिवपुराणले भनेको अनुसार चाहिँ के त भन्दा तपाईँले अपराध गर्नुभयो। अब अपराध चाहिँ नि क्रिमिनल होइन होला, अब हाम्रो कानुनले बताएको देवानी अपराध होइन होला। हाम्रो सामान्यतया हाम्रो कानुनले क्रिमिनल केस, देवानी केसहरूलाई चिन्दछ, तर विश्वको संविधान वेद हो, वेदको सार शिवपुराण हो, सबैको सार भागवत हो, उपनिषदको सार पनि। र उपनिषदको सार भागवतले षष्ठ स्कन्धमा बताए अनुसार त्यो चाहिँ नि त्यो भक्तलाई, त्यो आयोजकलाई सेवा अपराध लाग्छ। सेवा अपराध 32 किसिमको हुन्छ। 32 किसिमको सेवा अपराध अहिले यो कार्यक्रममा प्रस्तुत गर्ने सम्भावना छैन र मैले यो 32 किसिमको सेवा अपराधलाई केही वर्ष भने 2-3 दशक यता राष्ट्रिय स्तरको गोरखापत्रमा प्रकाशित गरिसकेको छु र हरेक प्रवचन नेपाल टेलिभिजन, रेडियो नेपाल र तमाम टेलिभिजनहरूमा मैले प्रस्तुत गरिसकेको छु। यहाँ मैले यो च्यानललाई भनिराख्नु जरुरी छैन र समय धेरै लाग्छ। र पशुपतिमा जहाँ हामी प्रवचन प्रवचनमा उपस्थित भइरहन्थ्यौँ। त्यो 32 प्रकारको सेवा अपराध के हो भन्ने कुरा मैले हरेक मेरा आफ्ना भक्तहरूलाई बताइसकेको कुरा छ। यदि उहाँहरूले स्मरण गर्नुभयो भने उहाँहरूलाई त्यो थाहा हुन्छ, नभए अलिकति बिर्सिन पनि सकिन्छ। अब वास्तवमा चाहिँ नि तपमा सम्मिलित नभएको व्यक्ति अपराधी सरह हुन्छ, त्यसले अपराध गरेको हुन्छ। देवतालाई बोलायो तर के गर्यो भन्दाखेरि अतिथिलाई बोलाएर भाग नदिएर निष्प्रयोजन अथवा निराशमा जसरी फर्काए सरह हुन्छ। जस्तै पितृहरूको काममा पितृहरूलाई बोलाइयो, पितृहरूलाई बोलाएर निराश फर्काइँदाखेरि पितृहरूले त्यो सन्ततिको रगत पिएर जान्छन् भनेको छ शास्त्रले। यति कडा रूपमा प्रस्तुत गरेको छ शास्त्रले। पितृलाई बोलाइसकेपछि, आफन्तलाई, अग्रजलाई, आफन्त आफ्नो पुर्खालाई बोलाइसकेपछि अथवा त्यो तिथि मितिमा गर्नुपर्ने कार्य नगर्दाखेरि त्यो नगरियो भने सन्ततिको रगत पिएर श्वास रोकेर श्राप गर्दै पितृहरू आफ्नो ठाउँमा फर्किन्छन् भनेर बताएको छ। हामी शास्त्रको चाहिँ मर्म मात्रै यहाँ उजागर गरिरहेका छौँ। अब तप भनेको के हो? तप चाहिँ तपले अज्ञानताबाट बचाउँछ र ज्ञानमा लैजान्छ। जो पूजा गराउने व्यक्ति आयोजक 24 लाख गायत्री मन्त्रले सिद्धि प्राप्त गरेको छैन भने ठुला यज्ञहरू गर्न ऊ लालयित पनि लायक हुँदैन। व्यास आसनमा बस्ने योग्यता पनि उसलाई हुँदैन। यद्यपि शिवपुराणले त के बताएको छ भन्दाखेरि सिद्धि मन्त्र मन्त्र शुद्धि छैन भने एउटा सानो मन्दिरको पनि पुजारी हुनको लागि पनि त्यहाँ योग्यता त्यो हुँदैन, त्यो याचक भयो। पुजारीको जीवन याचक जीवन मात्रै हुन जान्छ। यदि देवतालाई पूजा गर्नु छ भने देवताभन्दा सार्थक बलियो भएर त्यहाँ पुजारी बसेको हुन्छ, त्यो पुजारी निष्ठामा बस्नुपर्ने हुन्छ। पुजारीको योग्यता नभएको व्यक्तिलाई महाअनुष्ठान गर्ने योग्यता प्राप्त हुँदैन। यो शिवपुराणले बताएको कुरा हो। र पूजा जो यज्ञ गर्न पण्डित हुन, विद्वान हुन, शास्त्रज्ञ हुन, वेत्ता हुन सजिलो छैन। व्यास आसन त्यो कुनै नाटकीय रङ्गमञ्चको आसन हुँदैन। त्यो आसनमा बस्न लायक व्यक्तिले सिद्धि प्राप्त गरेको हुन्छ र त्यो ब्रह्म गायत्री 24 लाख गायत्री जपिसकेको र त्यो त्यसबाट उसलाई चाहिँ नि दिव्य चाहिँ नि उसलाई चाहिँ आशीर्वाद प्राप्त भइसकेपछि मात्रै कुनै व्यक्ति व्यास आसनमा बस्न लालित हुन्छ। स्वर मिठो छ, मान्छेलाई आकर्षित गराउन सकिन्छ, पैसा तान्न सकिन्छ, त्यो योग्यता होइन। रूप योग्यता होइन, जात पनि योग्यता होइन, धन पनि योग्यता होइन। व्यास आसनको योग्यता भनेको तप नै हो, तप नै हो। अब शिवपुराण विद्येश्वर संहितामा गइरहँदाखेरि के बताएको छ, एउटा संस्कृत श्लोकमा बताउँछु यहाँहरूलाई, किनभने संस्कृत श्लोकमा हामी गइरहेका छैनौँ, नजाँदाखेरि शास्त्र पनि हाम्रो विपरीत ढङ्गबाट चलाइरहेको अवस्था छ। जहाँ ठुला यज्ञहरू भयो त्यहाँ चाहिँ नि उपन्यास भने नराखिएको र संस्कृतमा श्लोकहरू त्यो नभनिएको अवस्था पनि देखियो। अब मैले एउटा चाहिँ नि विद्येश्वर संहितामा गएर एउटा चाहिँ नि शब्द यहाँहरूलाई प्रस्तुत गर्छु। पतनात् त्रायते इति पात्रं शास्त्रे प्रयुज्यते, पतनात् त्रायते इति पात्रं शास्त्रे प्रयुज्यते दातुं स पातकात् त्राणात् पात्रमित्यभिधीयते भनेको छ। यसको अर्थ के हुन्छ भने मन्त्रबाट गिर्नबाट, मन्त्र भनेको त्यो हो जो व्यक्ति पतनबाट गिर्नबाट जोगाउँछ। कलियुगमा त गिर्ने सम्भावना धेरै छन्, साधु सन्तहरू पनि दुनियाँमा गिरेको अवस्था छ। अब अर्काको चर्चा हामीले निन्दा गरिराख्नु पर्दैन, समाजले देखेको छ, जगजागिर छ। पतनबाट जोगिनेको नाम नै तप हो। तपलाई उल्टो पारेर अक्षर भन्नुहोस्, प त हुन्छ, नहाल्नुहोस् पतन। अब तपमा तपाईँ लाग्नु भएन र यज्ञ महाअनुष्ठान यज्ञ गर्न लाग्नु भयो भने तपाईँको पतन निश्चित छ। फेरि पतनबाट जोगाउनुको लागि चाहिँ यज्ञ गर्ने हो। अब मन्त्र सिद्ध बिना गरिएको यज्ञले तपाईँलाई सेवा अपराध लाग्छ। अपराधी त तपाईँ हुनुहुन्छ, त्यसमा देवतालाई अपहेलना गरेको तपाईँलाई प्रायश्चित्त भोग्नुपर्ने हुन्छ। त्यो जति ठुलो काम गर्नुहुन्छ त्यति ठुलो प्रायश्चित्त तपाईँले भोग्नुपर्ने हुन्छ। अब यो लिनेलाई मात्र यो दोष लाग्दैन, फेरि दिनेलाई पनि। किन भन्दाखेरि लिनेले योग्यता प्राप्त गरेको छ भनेरै त्यो खाल थाप्यो, पर्खाल लायो, बा आफ्नो बाउन्ड्री घेर्यो, आफ्नो चाहिने त्यो मञ्च बनायो, के गर्यो, उसलाई त के थाहा र। अब दिन त जो पनि जान्छ। अब दिनेलाई दोष पनि लाग्छ केही हदसम्म, तर आयोजकले के गर्नुपर्दछ भन्दाखेरि त्यसको लागि चाहिँ म योग्य छु भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। कोही व्यक्ति ठुलो मान्छेलाई ल्याएर बत्ती बालेर उद्घाटन गरिँदैमा त्यो प्रमुख अतिथि भएर बत्ती बाल्नेले त्यसको आयोजनाको त्यो जिम्मा लिँदैन, आयोजकले नै जिम्मा लिनुपर्दछ। जो वक्ता भएर बस्यो ऊ पनि पैसामा आयो, निम्ता बोलाइयो, आयो बस्यो, त्यो पनि खासै उसको चाहिँ नि अब जाँची बुझी भएको छैन भने उसको अज्ञानताको कारण हुनसक्छ। त्यसको पनि पुरा जिम्मा उसले लिन सक्दैन, ऊ ज्यालामा आयो, पारिश्रमिकमा आयो। तर मुख्य चाहिँ कारण के त भन्दाखेरि पतनात् त्रायते इतिम पात्रम शास्त्रे प्रयुज्यते। पतनबाट रोक्नुको, पतनबाट बच्नुको अर्थ नै पात्र हो। पात्रले यज्ञ गर्नुपर्दछ, पात्रमा दान दिनुपर्दछ, दान दिनुपर्दछ, तर पात्रमा, पात्र बिना अपात्रमा गएको त्यो चाहिँ नि दानले आफूलाई नोक्सान गर्दछ। पैसा त सर्छ, ठिक हो, एक ठाउँबाट सर्नुको अर्को ठाउँ नै लक्ष्मीको कामै त्यही हो। त दातुंस पातका त्राण पात्रमित्य विधीयते, दिनेलाई लिनेलाई दुवैबाट पापबाट त्राण गराउने, पतनबाट बचाउनेको नाम नै त्यो चाहिँ नि तप हो। त्यो तपमा नलागेको व्यक्तिले ठुला यज्ञ अथवा सानातिना पनि घरभित्र गऱ्यो कसैलाई चासो हुँदैन। घरभित्र गर्नुहोस्, तपाईँले सयौँ मान्छे ल्याएर बिहा भोज गराउनुहोस्, कसलाई चासो हुन्छ? घरभित्र ठुलो ठुलो कामहरू गर्नुहोस्, कसैले चासो राख्दैन, आफ्नो परिवार सीमित हुन्छ, नसनाता। जब तपाईँ सार्वजनिक हुनुहुन्छ, जब तपाईँ मठ मन्दिरमा बस्नुहुन्छ, त्यसमध्ये पनि चर्चित मठ मन्दिरमा यदि बस्नुहुन्छ भने तपाईँले शास्त्रको कुरालाई मान्नुपर्ने हुन्छ। अब विद्येश्वर संहिता अध्याय 35 मा गई, अध्याय 15 मा गइरहँदाखेरि पात्र नभइकन पतनबाट बचाउने शक्ति चाहिँ हुँदैन भन्ने कुरा स्पष्ट गरेको छ। दान पनि त्यही हो। कुपात्रमा गरिएको दानले तपाईँको चाहिँ नि अब खल्ती त अलिकति गएको जस्तो महसुस होला, राम्रो होला, प्रमाणपत्र पाएर तपाईँको आफन्तले हेरे होला भने त्यो पनि राम्रो होला, तर त्यसले चाहिँ नि दाताको पातकलाई चाहिँ नि शुद्ध पार्न चाहिँ सक्दैन। त्यो दाताको पातकलाई शुद्ध गराउनको लागि आयोजक अथवा व्रती अथवा निष्ठा अथवा जसले आह्वान गर्यो ऊ आफू चाहिँ नि पतित नभएको हुनुपर्दछ, मन्त्रवेत्ता हुनुपर्दछ, शास्त्रज्ञ हुनुपर्दछ, पाञ्चायनको उपासक हुनुपर्दछ, नित्य स्नान मात्रै होइन नित्य जापक हुनुपर्दछ, गायत्री दीक्षाको उपासक हुनुपर्दछ, सूर्यको उपासक हुनुपर्दछ, अनि चाहिँ नि विष्णुको भक्त हुनुपर्दछ, शिवको भक्त हुनुपर्दछ, देवीको उपासना गरेको हुनुपर्दछ, अनि चाहिँ नि यो गणेशको चाहिँ नि सेवक हुनु जरुरी छ। पाञ्चायनको उपासना जसले गरेको छैन भनेदेखि, नित्य पाञ्चायनको सेवा गरेको छैन भने उसलाई ब्राह्मण भन्न पनि मिल्दैन। जनै लाउँदैमा ब्राह्मण पनि हुँदैन, कुलमा जन्मिँदैमा ब्राह्मण पनि हुँदैन, उसलाई उपासनाको उसलाई चाहिँ नि त्यो चाहिँ योग्यता पनि प्राप्त हुँदैन, मठ मन्दिरको पुजारी नै बस्ने योग्यता प्राप्त हुँदैन भनिसकेपछि ठुला ठुला यज्ञ आयोजक, यज्ञको म महाअनुष्ठानको म आयोजक बन्छु भनेर बोल्न साथ नै पाप लाग्छ, त्यो अपराध हुन्छ, सेवा अपराध हुन्छ। अब मन्त्रले चाहिँ नि शुद्ध गराउने हो सबै कुरा, किन भन्दाखेरि मन्त्रमा यस्तो शक्ति हुन्छ, यन्त्रभन्दा बढी ठुलो शक्ति हुन्छ। अब दानको फल के हुन्छ? तपाईँले आफैले जानेर कसैलाई दिनुभयो भने त्यो दानको फल चाहिँ के हुन्छ भन्दाखेरि अब आफैले जानेर दिनुभयो भने त्यसको फल पुरै प्राप्त हुन्छ। 100 रुपियाँ दान गर्नुभयो, स्वफूर्त ढङ्गबाट आफैले जानेर त्यसले 100 रुपियाँ बराबर कि तपाईँलाई फल दिन्छ। अर्को चाहिँ नि अब कोही आयो माग्न, याचना गरेर दबाब भएर तपाईँले गर्नुभयो भने त्यसको दानको फल चाहिँ आधा मात्रै प्राप्त हुन्छ तपाईँलाई। अब कर्मचारी राख्नु भएको छ, अब त्यो पनि दान हो, व्यापारमा, उद्योगमा, कल कारखानामा होइन कर्मचारी राखिएको छ, उसलाई पारिश्रमिक दिएको छ, त्यो पारिश्रमिक दिएको फल पनि एक किसिमको दान त हो, तर उसले अधिकार प्राप्त काम गरेरै त्यो लिएको। तर तपाईँ आयोजक अथवा चाहिँ तपाईँ उद्यमी, व्यवसायी अथवा चाहिँ नि कर्ता हुनुहुन्छ भने तपाईँलाई त्यो पुण्य पनि प्राप्त हुन्छ। किन रोजगारी सिर्जना गर्नु, कामको लगानी प्रतिफल प्राप्त गर्नु, त्यो चाहिँ अथर्ववेदले के बताएको छ तपाईँलाई भन्दाखेरि तपाईँ एउटा यज्ञकर्ता हो, महाज्ञानी हो, महाध्यानी हो, त्यसकारण रोजगारी सिर्जना गर्ने क्षमता तपाईँसँग छ। तथापि रोजगारी दिएर कसैलाई केही पैसा दिनुहुन्छ भने त्यो चाहिँ नि त्यो पैसा दिए बापतको प्रतिफल तपाईँले एक चौथाइ मात्रै प्राप्त गर्नुहुन्छ, तीन चौथाइ चाहिँ उसको पारिश्रमिकको फलमा जान्छ, एक चौथाइ चाहिँ तपाईँले दानमै। अब जस्तो व्यापार गर्नुभयो, शुद्ध व्यापार गर्नुभयो भने त्यो पनि तपाईँको धर्म हो। उद्यमी भएर तपाईँले चाहिँ नि रोजगारी सिर्जना गर्नुभयो, लक्ष्मीको सदुपयोग गर्नुभयो, त्यो पनि धर्म हो।
र खास गरी चाहिँ नि अब यो जातगत हिसाबमा वृत्तिको लागि चाहिँ तपाईँले दान दिनुभयो भने त्यो फल जातगत हिसाबमा वृत्तिको लागि मात्रै तपाईँले दान दिनुभयो कसैको वृत्ति सञ्चालनको लागि भने त्यसको फल चाहिँ तपाईँले पाउने पुण्य भनेको 10 वर्ष मात्रै हो। 11 वर्ष तपाईँको एक दिन पनि लाग्दैन। र तपाईँले चाहिँ नि अब वेदवेत्ता रहेछ, ब्रह्मवेत्ता रहेछ, निष्ठा कर्म लागेको रहेछ, ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जानेको त्यस्तो व्यक्तिलाई तपाईँले दिनुभयो, 2 पैसा 4 पैसा वा कर्म गराउनु भयो भने त्यसको फल चाहिँ तपाईँको देवालयसम्म पुग्छ, जहाँ देवताहरू बसउठसम्म गर्ने ठाउँसम्म उसले आफै साक्षी बसेर वेदको मन्त्रसहित उसले चाहिँ तपाईँको कार्यको साक्षी बसिदिन्छ र उसले उहाँ भनिदिन्छ चित्रगुप्तदेखि लिएर तपाईँका देवालय मठ मन्दिरका अथवा देवत्वसम्म तपाईँलाई पुर्याउनलाई उसले सहयोग गर्छ र त्यसको फल चाहिँ तपाईँले अनन्त अनन्तसम्म, कुनै वर्ष विशेषमा हुँदैन। अब शुद्ध चित्तले तपाईँले दिव्य चाहिँ नि वर्षौँ समयसम्म चाहिँ नि त्यो चाहिँ नि कर्मको परिणति तपाईँलाई प्राप्त गर्नु छ भने अनन्तसम्म तपाईँले त्यो दान अथवा दिएको वस्तुको प्रयोग अथवा त्यसको प्रतिफल प्राप्त गर्नुपर्ने हुन्छ, गर्नु चाहनुहुन्छ भने तपाईँले शुद्ध चित्तले गर्नुपर्ने हुन्छ, कसैको मन नबिगारिकन, मन ननिमोठिकन। अब एउटा शुद्ध व्यापार पनि एउटा धर्म हो, शुद्ध सेवा पनि एउटा धर्म हो। कुनै पनि त्यो कार्य चाहिँ शुद्ध आर्जनबाट गरिएको हुन्छ, त्यसले चाहिँ अनन्तसम्म फल दिने हुन्छ। वास्तवमा चाहिँ अब दानका पनि धेरै प्रकारहरू छन्, जस्तै गौदान, तिलदान, भूमिदान, सुनदान, अन्नदान, चिनीदान, चाँदीदान, नुनदान, कन्यादान, गच्छे अनुसार व्यक्तिले गरिरहनु पर्ने हुन्छ। अब सबैभन्दा चाहिँ नि यो तीन किसिमको पापनाशक तत्त्व नै दानबाट हो। दान दिने हो अरूलाई र चाहिँ नि त्यो सक्नेले गर्नुपर्दछ। अब नसक्नेले अरू अन्य अन्य काम गरेर पनि आफूले चाहिँ नि आफ्नो चाहिँ धर्म लुट्न सक्छ। यदि सक्नेले दान दिएन भने त्यो पछि दरिद्र हुन्छ, त्यसलाई लक्ष्मीले हेर्दिनन्। त्यसकारण तिल दान गर्दा शरीरबाट बल प्राप्त हुन्छ। तिल दान गर्छौँ हामी, शरीरबाट बल प्राप्ति हुन्छ शरीरलाई र मृत्युको अभय पनि, मृत्युको डर पनि हुँदैन। एकछिन मर्छ, आउँछ जान्छ, यति के त चोला बदल्ने हो, सहज रूपमा उसले मृत्युलाई स्वीकार गर्न सक्ने हुन्छ। सुन दान सकेसम्म अब गर्दा प्रतिमा नै पनि प्राप्त होला। अब सुन दान गर्नेको जठराग्नि बलियो हुन्छ, मेटाबोलिजम सिस्टम बलियो हुन्छ, पाचन शक्ति बलियो हुन्छ, खाना पचाउने शक्ति बलियो हुन्छ, शरीर सुन्दर, तेजको वृद्धि हुन्छ। घिउ दान गर्नुभयो शरीर पुष्टि हुन्छ, निरोगी हुन्छ शरीर। अब वस्त्र दान गर्नुहुन्छ आयु वृद्धि हुन्छ, लम्बा आयुको व्यक्ति हुन्छ। अन्नदान गर्नुभयो तपाईँलाई समृद्धि प्राप्त हुन्छ, तपाईँको टोल छिमेक घर त धनी हुन्छ नै, तपाईँको परिवार पनि समृद्ध हुन्छ। अब वास्तवमा चाहिँ नि अब चिनी दान, सखर दान, यसरी मह दान गर्नुभयो भने के हुन्छ भने माधुर्यता। अब हिजो आज कटाक्ष छ, जताततै जताततै कटाक्ष छ, एकदम गाली गलोच छ नि, त्यो के त भन्दाखेरि हामीले महदान, चिनी दान, सखर दानमा हामीले भुल्यौँ। चिनी दान, सखर दान, महदान गर्नु भनेको जीवनमा माधुर्यता प्राप्त गर्नु हो। अधरम मधुरम भनेको छ नि कृष्ण दशम स्कन्धमा। र कन्यादान सबैभन्दा ठुलो दान हो। हाम्रा पुर्खाले कन्यादान गरी दानी भए। अब कन्या कस्तो योग्यता, कुन उमेर के भन्ने कुरा त शास्त्रले बताएको छ। कन्यादान गर्दाखेरि व्यक्तिले आजीवन सुख भोग ऐश्वर्य प्राप्त गर्न सक्छ। र वास्तवमा चाहिँ नि अरूको प्रेरणाबाट गर्नु दान चाहिँ नि धर्म चाहिँ नि कनिष्ठ लक्षण हो। स्वफूर्तबाट गर्नु चाहिँ नि धर्मको श्रेष्ठ लक्षण हो। भक्तिका सोपान श्रवण नै हो। भक्ति अथवा धर्मप्रतिको सोपान भनेको श्रवण नै हो। यहाँहरूले श्रवण गर्नुभयो, कानको प्रयोग गर्नुभयो, यो भनेको कुरो ठिक छ कि छैन, अब आँखाले हेर्नुहुन्छ, मन्दिर जानुहुन्छ, हेर्नुहुन्छ कहाँ के कस्तो छ, अनि आँखाको प्रयोग, त्यसपछि जिब्रोको प्रयोग आउँछ, अनि नाम उच्चारण गर्नुहुन्छ, हातको प्रयोग हुन्छ, ताली बज्छ, खुट्टाको प्रयोग हुन्छ, मन्दिरमा कहीँ जानुहुन्छ, शरीरको चलायमान हुन्छ, अङ्गहरू अङ्ग प्रत्यङ्गहरूको। त भन्दाखेरि के हुन्छ भन्दाखेरि मन चाहिँ निर्मलीकृत हुँदै जान्छ र यो चाहिँ शरीर शुद्धिको एउटा प्रक्रिया पनि हो। भक्तिको सोपान कानबाटै सुरु हुन्छ, त्यसकारण हामीले यो कानलाई रसामृत पान गराउने यो प्रयास गरेका हौँ। र वास्तवमा चाहिँ नि हामीले जो देखि भोगे आएका छौँ नि, यो अहिले वरिपरि जहाँ देखेका छौँ, यो नितान्त द्रव्ययज्ञ हो। महाअनुष्ठान त भन्नै मिल्दैन, अनुष्ठान पनि भन्न मिल्दैन। देवतालाई साक्षी राखेर द्रव्य यज्ञ गर्नु भनेको कलियुगको चाहिँ नि महापाप हो र सेवा अपराध हो। त्यो अपराधको प्रायश्चित्त आयोजकले मात्रै होइन, आयोजकका सन्तानलाई पनि, त्यो दर सन्तानलाई पनि जान्छ।
र जे होस्, कसैको प्रति हाम्रो लक्ष्य चाहिँ छैन, गराउनु राम्रो छ र आफ्नो क्षेत्रबाट जे सकिन्छ त्यो गर्ने हो। हस्, आजलाई कार्यक्रम अमृतवाणीबाट बिदा पाऊँ।